स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई कम्पास सर्भेइङमा कुन कुन इरर आउने गर्दछ त्यसको बारेमा चाहिँ डिटेल कुरा गर्छु। हेर्न सक्नुहुन्छ इरर इन कम्पास सर्भेइङ है। कम्पास सर्भेइङमा कुन कुन इरर आउँछ त मुख्यतया तीनवटा चाहिँ इरर आउने गर्दछ है। कुन कुन इरर आउँछ भन्दाखेरि इन्स्ट्रुमेन्टल इरर हैन, इन्स्ट्रुमेन्टमा भएको कमी कमजोरीको कारणले आउने इररलाई चाहिँ के भन्छौँ? Instrumental error. त्यस्तै पर्सनल इरर, सर्भेयर सर्भे गर्दै को गर्दैछ, अब त्यो सर्भेयरको कारणले, सर्भेयरको कमी कमजोरीको कारणले आउने इररलाई चाहिँ के भन्छौँ? Personal error. त्यस्तै नेचुरल इरर हेर्न सक्नुहुन्छ। अब नेचुरल इररको कुरा गर्दाखेरि यो प्रकृतिमा भएको कुराहरूको कारणले आउने इररलाई के भन्छौँ हामी? Natural error. एक बाई एक चाहिँ सबै कुरालाई चाहिँ कुरा गर्छु है, इन्स्ट्रुमेन्टको थ्रु कुरा गर्छु। कुरा यहाँबाट सुरु गरौँ, इन्स्ट्रुमेन्टल इरर हैन। इन्स्ट्रुमेन्टल इरर के के चाहिँ हाम्रो इन्स्ट्रुमेन्टमा कमी कमजोरी भएपछि हाम्रो इरर आउने गर्दछ हैन, कम्पास सर्भेइङ गर्दाखेरि त्यसको बारेमा चाहिँ कुरा गरौँ है। के भनिरहेको छ सबभन्दा फर्स्ट पोइन्टले निडिल बेन्ट है। म्याग्नेटिक निडिल त हुन्छ हैन, यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यो जुन हेर्नु भइरहेछ बिचमा यो म्याग्नेटिक निडल हो र म्याग्नेटिक निडल तपाईँको बेन्ट भयो कुनै ठाउँमा है, बेन्ट भयो। अब जस्ट इक्जाम्पल यस्तो चाहिँ हुनुपर्ने थियो है, कस्तो हुनुपर्ने थियो हेर्नुहोस्, पहिला कस्तो हुनुपर्ने थियो, यस्तो हुनुपर्ने थियो, तर यो यस्तो नभएर यो कस्तो भइदियो, ल अब यो कस्तो भइदियो, यस्तो भइदियो है, बेन्ट भइसक्यो, कुनै ठाउँमा चाहिँ टेढो भइसक्यो। अब त्यसको कारणले आउने इररलाई चाहिँ के भन्छौँ हामी? इन्स्ट्रुमेन्टल इरर है, त्यसबाट पनि इरर आइरहेको हुन्छ। त यो हेर्नुभयो। त्यस्तै पिभोट, पिभोट जुन हुन्छ हेर्नुहोस्, तपाईँको यो जुन निडिल छ, निडिल के हुन्छ तपाईँको एउटा पिभोटमाथि के हुन्छ, झुन्डिएको हुन्छ, एकदमै चाहिँ घुमिरहेको हुन्छ फ्रिली। त यो पिभोट चाहिँ तपाईँको बेन्ट भयो। हेर्नुहोस् यो पिभोट जुन छ यहाँ हेर्नुभयो भने यसमा यसरी चाहिँ के हुन्छ, एउटा किल हुन्छ हैन, किलमाथि के हुन्छ, यो म्याग्नेटिक निडल चाहिँ घुमिरहेको हुन्छ। अब यो किल नै हेर्नुहोस्, यो किल छ, जस्ट इक्जाम्पल यहाँ हेर्नुहोस् यो किल छ। अब किलमा कस्तो हुनुपर्ने थियो हेर्नुहोस्, अलिकति अझै म क्लियर गरिदिन्छु यसलाई मेटेर है। अब हेर्नुहोस् यो किल हाम्रो भर्टिकल हुनुपर्ने थियो है, यस्तो भर्टिकल भएर अनि यसमा चाहिँ हाम्रो के हुन्थ्यो, त्यो चाहिँ म्याग्नेटिक निडल चाहिँ घुमिरहेको हुनुपर्ने थियो। तर यस्तो नभएर यो के भयो, हाम्रो किल चाहिँ यस्तो भइदियो। अब हेर्नुहोस्, अब किलै नै यस्तो भइदियो भने तपाईँको ठाडो हुनुपर्ने थियो, तर यस्तो भइदियो। अब हेर्नुहोस् यसको सिजी कहाँ चाहिँ एक्ट हुन्छ, यहाँ एक्ट हुन्छ, जहाँ जबकि सिजी यहाँ एक्ट हुनुपर्ने थियो। त यही कारण यो चाहिँ जुन इरर आउँछ त्यसलाई भन्छौँ हामी के, इसेन्ट्रिसिटी है, के इसेन्ट्रिसिटी। जुन ठाउँमा हुनुपर्ने थियो, भर्टिकल हुनुपर्ने थियो, त्यो नभएर अलिकति झुकेको छ। अब यो पिभोटको कुरा भयो है, पिभोट यसलाई भन्छ है। यो हेर्नुहोस्, यो हाम्रो म्याग्नेटिक निडल र यो पिभोट भयो, किल बुझ्यो है। त्यस्तै पिभोट एज ब्लन्ट है, पिभोटको एज जुन हुन्छ हेर्नुहोस्, यो पिभोट हो, यो पिभोट हो हाम्रो, यसमा हेर्नुभयो भने पिभोट हो। अनि यो पिभोटको जुन यो एज छ त्यो नै ब्लन्ट भइसक्यो, मतलब भोथ भइसक्यो है, मतलब यहाँ चाहिँ राम्ररी चाहिँ घुमिरहेको हुँदैन। अनि त्यसको कारणले जुन इरर आउने गर्दछ त्यसलाई पनि के भन्छौँ हामी, त्यो इन्स्ट्रुमेन्टल इरर हो है। त्यस्तै निडिल स्लजिस है, के हुन्छ निडिल तपाईँको के भइसक्यो, स्लजिस भइसक्यो, सुस्त भइसक्यो है। अनि त्यसको कारणले जुन आउने इरर हुन्छ त्यो पनि हाम्रो इन्स्ट्रुमेन्टल इरर, इन्स्ट्रुमेन्टमा आउँछ यो आएको, यो इरर आएको कारणले चाहिँ त्यो इरर आयो हैन, त्यो निडल स्लजिस। त्यस्तै नो काउन्टर वेट है, काउन्टर वेट यो कुरामा ध्यान दिनुहोस्, counter weight provided on the needle against dip है। सुन्नुहोस्, अब डिप के हो भन्दाखेरि यो हेर्नुहोस्, हाम्रो म्याग्नेटिक निडल कस्तो हुनुपर्ने थियो, यो मान्नुहोस् यो पिभोट छ, यो हाम्रो निडल छ, पुरै होरिजेन्टल हुनुपर्ने थियो। अब यस्तो नभएर तपाईँको कस्तो भइदियो, ल यस्तो भइदियो है, कस्तो भइदियो अलिकति यस्तो बुझ्नुहोस् है, यो हाम्रो के हो पिभोट, यसरी बुझ्नुहोस् के हो हाम्रो यो पिभोट हो। अब यो पिभोटमाथि कस्तो हुनुपर्ने थियो, होरिजेन्टल हुनुपर्ने थियो। अब यो होरिजेन्टल नभएर यस्तो भइदियो। अब यस्तो भइसकेपछि हेर्नुहोस् यो निडललाई त होरिजेन्टल पार्नु पर्यो, त्यसको लागि के गर्नु पर्यो, यहाँ काउन्टर वेट केही प्रोभाइड गर्छौँ हामी, वेट दिइहाल्छौँ है, केही कुरा यसमा चाहिँ के दिइहाल्छौँ, वेट दिए। अब वेट दिने बित्तिकै के हुन्छ, यो होरिजेन्टल हुन जान्छ है, होरिजेन्टल हुन जान्छ। हेर्नुहोस् न यो उठेको छ, यसमा वेट दिनुभयो भने त्यो तलतिर आउँछ। त यो तपाईँले दिनु भएन, यहाँ हेर्नुहोस् नो, यदि डिप छ, प्रेजेन्स छ त्यसमा डिप, अब डिप प्रेजेन्स छ भने त्यहाँ चाहिँ काउन्टर वेट तपाईँले दिनु भएन भने त्यति बेला जुन इरर आउने गर्दछ त्यो पनि हाम्रो के हो, इन्स्ट्रुमेन्टल इरर हो। त्यस्तै साइट भेन बेन्ट है, साइट भेन हेर्नु भइरहेछ तपाईँले, यो हाम्रो साइट भेन जहाँबाट चाहिँ हाम्रो आँखा हुन्छ, अब्जर्भरको आँखा हुन्छ र यसरी हेर्छौँ, यो साइट भेन, यो अब्जेक्ट भेन। अब साइट भेन तपाईँको बेन्ट छ है, साइट भेन भर्टिकल हुनुपर्ने थियो है, कस्तो हुनुपर्ने थियो? एकदमै भर्टिकल हुनुपर्ने थियो। यस्तो बुझ्नुहोस्, यो तपाईँको साइट भेन यस्तो हुनुपर्ने थियो, तर यो यस्तो नभएर यो अलिकति यस्तो भइदियो। सुन्नुहोस्, यो तपाईँको के भयो? बेन्ट भयो। यो हाम्रो के हो? होल हो। यहाँ हेर्न सक्नुहुन्छ, यो होल दिएको छ हेर्नको लागि। यो तपाईँको सर्भेयर कम्पास हो र प्रिज्मेटिक कम्पासमा प्रिज्म दिएको हुन्छ। त यहाँ हेर्नु, यो के हो? हाम्रो साइट भेन हो। अब यो साइट भेन बेन्ट भइसक्यो। बेन्ट भएर जुन इरर आउँछ त्यो पनि हाम्रो के हो? इन्स्ट्रुमेन्टल इरर। इन्स्ट्रुमेन्टको थ्रुबाट चाहिँ इरर भएर आएको छ। त्यस्तै यहाँ हेर्नुहोस्, graduated ring twisted, graduations are not uniform. हेर्नुहोस्, ग्रेजुएटेड रिङ जुन हुन्छ, यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यो जुन हेर्नु भइरहेछ यो प्रिज्मेटिक कम्पासमा यो के हो? ग्रेजुएटेड रिङ, रिङ जसमा ग्रेजुएसन गरिएको हुन्छ। यो प्रिज्मेटिक कम्पासमा 0 टु 360 डिग्रीसम्म र यसमा पनि हुन्छ, सबैमा गरिएको हुन्छ, तर चाहिँ 0 देखि 90मा हुन्छ, क्वाड्रेन्टल सिस्टममा गरिएको हुन्छ। त यो ग्रेजुएटेड रिङ जुन छ त्यो तपाईँको ट्विस्टेड भयो, तिर्छट भइसक्यो, अनि त्यति बेला जुन इरर आउँछ त्यो पनि हाम्रो के हो? इन्स्ट्रुमेन्टल इरर हो। र यसमा चाहिँ ग्रेजुएसन जुन छ त्यो युनिफर्म नभएको कारण, युनिफर्मको अर्थ के हो भन्दाखेरि हेर्नुहोस्, तपाईँको ग्रेजुएसन गर्दाखेरि यस्तो यस्तो ग्रेजुएसन हुनुपर्ने थियो। अब हेर्नुहोस्, कुनै ठाउँमा तपाईँले के गर्नुभयो, यहाँदेखि यहाँसम्म ग्याप 1 डिग्री छ र यहाँदेखि यहाँसम्म जानुभयो भने त्यो तपाईँको 1 डिग्री 30 मिनट चाहिँ गरिदिनु भयो, नन युनिफर्म गरिदिनु भयो, युनिफर्म त भएन। अनि त्यसको कारणले जुन इरर आउने गर्दछ त्यो पनि हाम्रो के हो? इन्स्ट्रुमेन्टल इरर हो है, इन्स्ट्रुमेन्टमा आएको गलत आएको कारणले आएको छ। त्यस्तै साइट भेन, अब यो साइट भेन हेर्नु, साइट भेन एन्ड पिभोट, यो जुन साइट भेन छ हैन, यो साइट भेन छ अनि यो पिभोट जुन छ, जहाँ चाहिँ यो पिभोट हेर्नु भइरहेको छ, यो पिभोट र साइट भेन तपाईँको कस्तो छ? एकदमै एक लाइनमा चाहिँ एलाइन भएको छ, एक लाइनमा। अब यो एक लाइनमा चाहिँ नभएको बेलामा हेर्नुहोस्, not in one line, one line चाहिँ एक लाइनमा चाहिँ भएको छैन भने कहीँ चाहिँ यो मान्नुहोस् तपाईँको यो पिभोट जुन छ त्यो अलिकति यता छ, या तपाईँको लाइन अफ साइट छ त्यो नि यता छ, अनि त्यो त्यति बेला जुन आउँछ इरर त्यो पनि हाम्रो इन्स्ट्रुमेन्टल इरर हो है, इन्स्ट्रुमेन्टमा इरर भएको कारणले इरर आयो, त्यो चाहिँ ऊ भयो हैन। त्यस्तै तपाईँको यहाँ हेर्नुहोस् त, हर्स हेयर टु थिक, यो हेर्नु भइरहेछ तपाईँले यो I van, यो अब्जेक्ट भेन र अब्जेक्ट भेनमा हेर्नु भइरहेछ तपाईँले एउटा हेयर लागेको छ, यो हेयरलाई चाहिँ हामी भन्छौँ के हर्स हेयर। र हर्स हेयर तपाईँको पातलो हुनुपर्ने थियो तर एकदमै मोटो भइदियो भने त्यो तपाईँको चाहिँ हेर्न चाहिँ गाह्रो परिरहेको हुन्छ। अनि त्यति बेला जुन इरर आउँछ त्यसको कारणले त्यो इरर पनि हाम्रो के भयो? इन्स्ट्रुमेन्टल इरर। त यो इन्स्ट्रुमेन्टल इरर हेर्नुभयो तपाईँले है, कुरा बुझ्नमा आइरहेछ? बुझ्नमा आइरहेछ भने ठिक छ, लाइक पनि गर्दै गर्नुहोस्, च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोस् यदि गर्नुभएको छैन सब्सक्राइब भने। त्यसपछि यहाँ हेर्नुहोस्, पर्सनल इररको कुरा गर्छु। अब यो त हेर्नुभयो, यो इन्स्ट्रुमेन्टमा कमी कमजोरीको कारणले आउने इररलाई चाहिँ के भनियो? Instrumental error. अब पर्सनल इरर, अब व्यक्तिको पर्सनल, व्यक्तिको मतलब जुन व्यक्तिले सर्भे गर्दैछ त्यस व्यक्तिको कमी कमजोरीको कारणले आउने इररलाई के भन्छौँ? Personal error. एकचोटि अझै भनिदिएँ। त्यस्तै हेर्नुहोस् त यसमा के लेखेको छ, inaccurate centering of the compass over the station. अब हेर्नुहोस्, तपाईँले यसरी के गर्नुभयो, गर्दै हुनुहुन्छ होइन कम्पासबाट सर्भे, अनि तपाईँको काम हो, कुन काम हो? सेन्ट्रिङ गर्ने काम तपाईँको हो। अनि तपाईँले चाहिँ राम्ररी चाहिँ सेन्ट्रिङ गर्नु भएन, त्यति बेला जुन इरर आउँछ, जसको कारणले इरर आउँछ त्यो इररलाई चाहिँ के भन्छौँ हामी? Personal error. हाम्रो व्यक्तिगतको कारणले चाहिँ त्यो इरर आयो, सेन्ट्रिङ राम्रोसँग गरेको भए यो इरर चाहिँ आउँदैन थियो होला। त त्यो चाहिँ हाम्रो के भयो? सेन्ट्रिङ चाहिँ तपाईँले इनएकुरेट सेन्ट्रिङ गर्नुभयो ओभर the station, कुनै स्टेसनमाथि तपाईँले इनएकुरेट सेन्ट्रिङ गर्नुभयो, त्यति बेला चाहिँ इरर आउनेलाई चाहिँ पर्सनल इरर भन्छौँ। त्यस्तै improper levelling of the aluminium ring. अब हेर्नु भइरहेछ भने यहाँ हेर्नुहोस् त, यसमा के छ? एल्युमिनियमको रिङ छ, हेर्नु भइरहेछ। अब यो एल्युमिनियम अझै भिडियोहरू चाहिँ बनाइदिएको छु कम्पासको, त्यो भिडियोहरू पनि हेर्नुहोला एकदमै डिटेलमा, कुन कुन पार्टको नाम के हो, के छ, कस्तो छ, सबै कुरा गरिदिएको छु है, हेर्नुहोला त्यो भिडियोहरू। त यसमा हेर्नु भइरहेछ यो ग्रेजुएटेड रिङ जुन छ, अब त्यो ग्रेजुएटेड रिङ तपाईँको लेभलमा छैन है, लेभलमा छैन, किनभने लेभल हुनु पर्यो। तपाईँले यसबाट काम गर्दाखेरि त्यो के हुनु पर्यो? लेभल हुनु पर्यो। लेभल भएन भने तपाईँले चाहिँ रिडिङ चाहिँ राम्ररी लिन सक्नुहुन्न। त यो लेभल हुनु पर्यो, अनि लेभल चाहिँ तपाईँले गर्नु भएन भने यो त व्यक्तिले गर्छ हैन, त यो तपाईँले चाहिँ गर्नु भएन भने त्यति बेला जुन इरर आउँछ त्यो पनि हाम्रो पर्सनल इरर, व्यक्तिको कारणले। Imperfect bisection of ranging rod. अब हेर्नुहोस्, म चाहिँ सर्भे गर्दैछु है, यहाँ हेर्नुहोस् यो हाम्रो रेन्जिङ रड छ, कुनै ठाउँमा राखेको छ, जस्ट इक्जाम्पल बुझ्नुहोस्। अब यहाँबाट हेरिरहेछु म, अब हेर्नुपर्ने थियो यसमा, म के गरिदिएँ अलिकति यतातिर हेरिदिएँ भने कि मतलब भइसक्यो, टार्गेट बाइसेक्ट भइसक्यो।
त यो यसको कारणले जुन आयो त्यो imperfect bisection of ranging rod। Ranging रडलाई तपाईँले चाहिँ पर्फेक्टली बाइसेक्ट गर्नु भएन, यहाँ चाहिँ हर्स हेयर लागेको छ, त्यसबाट तपाईँले के गर्नुभयो, पर्फेक्टली बाइसेक्सन गर्नु भएन भने त्यति बेला जुन इरर आउँछ त्यो इररलाई चाहिँ पर्सनल इरर भन्छु है। त्यस्तै चाहिँ confuse reading in the wrong direction। अब हेर्नुहोस् कुन डाइरेक्सनमा रिडिङ लिनु थियो, तपाईँले लिइदिनु भयो कुनै अर्को डाइरेक्सनमा, कन्फ्युज भइहाल्नुभयो तपाईँले रिडिङ लिने बेलामा, अनि कन्फ्युजको कारणले तपाईँको कन्फ्युजको सर्भेयरको कन्फ्युजको कारणले आउने इररलाई चाहिँ के भन्छौँ, पर्सनल इरर है। कुरो क्लियर भइरहेछ? ठिक छ है, बुझ्नुहोस्। त्यसपछि केयरलेस रेकर्डिङ, तपाईँले रेकर्डिङ गर्दाखेरि हेर्नुहोस्, अब रेकर्डिङ गर्ने बेलामा सर्भेयर कम्पासमाबाट गर्दै हुनुहुन्छ भने यसरी एकदमै राम्ररी चाहिँ हेरेर चाहिँ लिनु पर्यो, तर तपाईँले केयरलेस गरिदिनु भयो होइन, रेकर्डिङ गर्ने बेला रिडिङ रेकर्डिङ गर्ने बेलामा केयरलेस भइहाल्नुभयो, अनि त्यसको कारणले जुन इरर आयो त्यो इरर के भयो हाम्रो पर्सनल इरर, व्यक्तिको कुनै व्यक्तिको खराबीको कारणले त्यो आयो होइन, त त्यो इरर भयो। यसरी बुझ्नमा आइरहेछ? बुझ्नमा आइरहेछ भने म भन्दैछु है, लाइक गर्नुहोस् च्यानललाई, भिडियोलाई पनि लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, ठिक छ। अलिक म छिटो छिटो बोल्छु है, किनभने यो भिडियो पनि लङ्गिँदै जान्छ, त्यही भएर चाहिँ छिटो छिटो बोल्छु, अलिकति तपाईँले स्लो गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै नेचुरल इरर, अब नेचुरल प्रकृतिको कारणले पनि इरर आइरहेको हुन्छ। अब त्यो कुन कुन इरर हो भन्दाखेरि यहाँ हेर्नु, local attraction due to, local attraction, यो कुरामा ध्यान दिनुहोस् है, local attraction due to the presence of magnetic substance। अब म्याग्नेटिक सब्सटान्स कुनै ठाउँमा छ, जस्ट इक्जाम्पल यहाँ हेर्नुहोस्, मेरो स्टेसन यहाँ छ, मैले फिक्स गरेँ सर्वे गर्नको लागि, अब मेरो चाहिँ अगाडि पछाडि या कुनै ठाउँमा चाहिँ वरपर चाहिँ के छ, यो चाहिँ हाम्रो म्याग्नेटिक सब्सटान्स कुनै ठाउँमा चाहिँ एलाइन भइरहेको छ, मतलब डिटेक्ट गरिरहेको छ, अनि त्यसको कारणले जुन इरर आउँछ त्यो चाहिँ के भयो हाम्रो नेचुरल इरर। त्यस्तै the magnetic field could vary on the account of some natural causes, natural कजेसहरूको, natural कारणहरूको कारणले चाहिँ जुन आउँछ इरर त्यसलाई चाहिँ नेचुरल इरर। त्यस्तै म्याग्नेटिक डेक्लिनेसन म्याट भ्यारी होइन, म्याग्नेटिक डेक्लिनेसन आयो तपाईँको, अनि त्यो डेक्लिनेसनहरूलाई चाहिँ के भन्छौँ हामी नेचुरल इरर है। कुरो क्लियर छ? कुरो क्लियर छ भने अब म बिदा हुन्छु। बिदा हुनु पूर्व एउटा निवेदन गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोस् है। हस्, धन्यवाद।